आद्य महाकल्प। चारवटा कल्प महाकल्पमा विभाजन गरेको छ पृथ्वीको उत्पत्तिलाई, उत्पत्ति भएपछिको काललाई, जस्तो हामी सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग भन्छौँ नि, तर यहाँ चाहिँ चारवटा महाकल्पहरू छन्। यो चारवटा महाकल्प मध्ये पृथ्वी बनिसकेपछिको सबैभन्दा पहिलो महाकल्प चाहिँ आद्य महाकल्प हो। यो 4.5 अर्ब वर्ष अघिदेखि 54 करोड वर्ष अघिसम्मको समयावधि हो। यो चाहिँ 4.5 अर्ब वर्ष अघिदेखि 4.5 अर्ब वर्ष अघिदेखि 54 करोड वर्ष अघिसम्मको समय, आजभन्दा 54 करोड वर्ष अघिको समय, 4.5 अर्ब वर्ष अघिदेखि 54 करोड वर्षको समय अघिसम्मको समयलाई चाहिँ के भन्छौँ हामी? आद्य महाकल्प भन्छौँ, किनकि पृथ्वीको उत्पत्ति 4.5 अर्ब वर्ष पहिले नै भएको थियो। यसमा के भयो त? पृथ्वीको उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि जीवहरूको लागि अनुकूलन वातावरण बन्यो। यो ठाउँमा चाहिँ, यो वातावरणमा चाहिँ जीवहरू बस्न सक्छन् भनेर एडाप्टेसन भयो। जीवहरूको लागि अनुकूलन वातावरणको निर्माण भएको थियो। जीवहरूको लागि अनुकूलन वातावरण, जीवहरूको लागि अनुकूलन वातावरणको निर्माण भएको थियो। वातावरणको निर्माण, जीवहरूको लागि अनुकूलन वातावरण भनेको एडाप्टेसन हुने खालको वातावरण भन्न खोजे, यसलाई अनुकूलन वातावरण भनेको। सबभन्दा पहिले यो बेला चाहिँ सबभन्दा पहिले उत्पत्ति भएका जीवहरू भनेका युनिसेलर अर्गानिजम, एककोशीय सरल जीवहरूको उत्पत्ति भएको थियो। सबभन्दा पहिले पृथ्वीमा आएका भनेका युनिसेलर अर्गानिजम हुन्, एककोशीय सरल जीव, एककोशीय सरल जीवको उत्पत्ति भयो। एककोशीय सरल जीवको चाहिँ उत्पत्ति भएको थियो, युनिसेलर अर्गानिजम्स भन्छ। एककोशीय सरल जीवहरूको चाहिँ उत्पत्ति भएको थियो। अनि यो बेला नै के भयो त? आग्नेय चट्टानहरूको निर्माण भएको थियो। सुन र फलाम मिश्रित भएका थिए ती चट्टानहरू, सुन र फलाम मिश्रित आग्नेय चट्टानहरूको निर्माण भएको। सुन र फलाम मिश्रित, सुन र फलाम मिश्रित आग्नेय चट्टानको निर्माण, सुन र फलाम मिश्रित आग्नेय चट्टानको निर्माण भएको। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो आद्य महाकल्पमा अहिले पृथ्वी जति, सूर्य जति उज्यालो छ नि, यसको 20% मात्रै उज्यालो थियो। हरितगृह प्रभावको कारणले गर्दा त्यति उज्यालो आउँथेन, पृथ्वीमा पर्थेन। सूर्यको 20%, अहिले जति चम्किलो सूर्य छ यसको 20% उज्यालो मात्रै पृथ्वीमा पर्थ्यो। र त्यो बेला नै भूकम्पहरू, ज्वालामुखी विस्फोटहरू भइसकेका थिए। ज्वालामुखी विस्फोटहरू भइसकेपछि महाद्वीपको लागि महाद्वीपहरू बन्ने अवस्थामा थिए। पहिले त पानी मात्रै थियो, ज्वालामुखी विस्फोट भयो, महाद्वीपहरू बन्ने अवस्था भयो। त्यसपछि बिस्तारै पानीमा भएका जीवहरू, यी एककोशीय सरल जीवहरू पनि यी ल्यान्ड एनिमल होइनन्, एक्वाटिक एनिमल हुन्। एक्वाटिक एनिमलको बिस्तारै चाहिँ निर्माण सुरु भयो। यो अवधिलाई हामी आद्य महा।